वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म जीवन तपाईसँगै छु। आज हामी अलि बढी कृषिमा केन्द्रित हुनेछौँ। रोजगारीका लागि वैदेशिक युवाहरूको बाध्यता बनिरहेको छ। कृषिमा क्रान्तिका कुराहरू हुन्छ, तर त्यो क्रान्तिलाई ठ्याक्कै व्यवहारमा उतार्न सकिएको छैन। त्यो क्रान्ति कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने र कृषिबाट हाम्रो जिडिपीलाई कसरी बढाउने भन्ने चर्चा निकै सुनिएको छ, तर त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने दायित्व सरकारको, त्यो काममा कसरी अगाडि बढेको छ भनेर सरसर्ती सर्फेसमा हेर्ने हो भनेदेखि काम भएको जस्तो देखिँदैन। त्यो किन पनि भन्न सक्छौँ, प्रमाणले देखाउँछ 2 अर्बभन्दा बढीको आयात, कृषिजन्य वस्तुको आयात गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा हामी रहेका छौँ। त्यो आयातलाई प्रतिस्थापन गर्नको लागि हामी आफ्नै उत्पादनलाई कसरी लिएर जान सक्छौँ, त्यो एउटा महत्त्वपूर्ण सवाल हुन सक्छ। अब कृषि भन्ने बित्तिकै ग्रामीण कृषिलाई कसरी हामीले प्रमोट गर्न सक्छौँ, आधुनिकीकरणमा कसरी लिएर जान सक्छौँ र प्रोडक्सनलाई कसरी सही ढङ्गले उपभोग गर्न सक्छौँ भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर शिवरामप्रसाद कोइराला, जो प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ साना किसान विकास लघुवित्त वित्तीय संस्था। सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
मैले कृषिकै थोरै कुरा गरेँ, कृषि प्रधान मुलुक तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
सही भन्नुभयो, यो मुलुक चाहिँ कृषि प्रधान मुलुक हो। किन भन्दाखेरि यहाँ अब पपुलेसनको हिसाबले भन्दाखेरि 60% भन्दा बढी, झन्डै 62% जति पपुलेसन चाहिँ कृषिमा इङ्गेजमेन्ट छ। अब जिडिपीमा कन्ट्रिब्युसन भन्नुहुन्छ भने झन्डै 24% जतिको चाहिँ कन्ट्रिब्युसन पनि छ। अब सदियौँदेखि हाम्रो पुर्खाले चाहिँ अँगालेको कृषि आज पनि यति धेरै पपुलेसनले चाहिँ कृषि अँगालिराखेको, कृषि नै अँगालिराखेका छन्, कृषि पेसा नै गरिराखेका छन्। यद्यपि यो कृषि चाहिँ एउटा कस्तो हो भने एउटा बाध्यात्मक कारणले बाध्य भएर गर्नुपर्ने जस्तो क्या, जस्तो कृषि भनेको एउटा व्यावसायिक हुनुपर्ने, कृषि गरेपछि यसले चाहिँ केही आम्दानी हुन्छ, केही व्यवसाय हुन्छ, यसबाट प्रगति हुन्छ भन्ने भन्दा पनि कृषि भनेको चाहिँ गर्नुपर्छ, किनभने अरू विकल्प छैन।
उन्नति हुनुपर्ने, बिहान बेलुकाको छाक टार्नको लागि गर्नुपर्छ,
छाकडारी सबसिस्टेन्स फार्मिङ त्यो भएको छ। त्यसले गर्दाखेरि अब यो मुलुकलाई कृषि प्रधान देश त भनिएको छ, तर हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्ने चाहिँ कुरा के छ भने झन्डै 350 बिलियन, 3 खर्ब 50 अर्ब जतिको चाहिँ कृषि र कृषिसँग सम्बन्धित कुराहरू चाहिँ हामी इम्पोर्ट गरिरहेको छौँ।
जर्जर स्थिति छ।
जर्जर स्थिति।
हो, त्यसलाई चाहिँ अब कम्बाइन गर्न कसरी जाने, के कारणले गर्यो भने के सरकारले गर्ने, के प्लानिङ, के यो युवाहरूलाई कृषिमा, व्यावसायिक कृषिमा कसरी लगाउने?
अब सिम्पल कुरा छ हेर्नुहोस्, पहिला चाहिँ एउटा सोच हो, भिजन, दृष्टिकोण, एउटा भिजन ड्रिम नभइकन तपाईँको चाहिँ अगाडि बढ्न सकिँदैन। एउटा कृषिको एउटा छ, कृषिको तपाईँको एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ चाहिँ 2015मा भनेको 2030सम्ममा कृषिलाई यसरी लाने, यसो गर्ने भन्ने एउटा रोडम्याप प्लान पनि छ, नभएको होइन, नीतिमा छ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ अलिकति प्रब्लम भइरहेको छ। अब कृषिमा सिम्पल कुरा के, अब हिजो आजकै कुरा मैले चाहिँ न्युजमा हेरिराखेको छु, सुनिराखेको छु मिडियामा। अब अहिले गहुँ छर्ने बेला भएको छ, अब किसानले चाहिँ पैसा खल्तीमा हालेर मल किन्न जान्छ, मल पाउँदैन भनेको यो अवस्था हो।
यो मलको समस्या त हामीले कति उठायौँ कति उठायौँ, मल चोरीसम्म गर्नुपर्ने, लुटपाटसम्म गर्नुपर्ने कृषि प्रधान मुलुकमा।
लुटपासम्म गर्नुपर्ने कृषिमा इनपुटको समस्या। त्यसपछि आयो अर्को, भन्नुहोस् तपाईँले, किसान भनेको त किसानले उत्पादन गर्ने हो नि त, त्यसको बजारीकरण अथवा बजारको ग्यारेन्टी त राज्यले गर्नु पर्यो, गरिदिनु पर्यो नि त।
बजार खोज्ने काम त राज्यले गर्नु पर्यो नि,
किसानको काम उत्पादन गर्ने, फिनिस्ड होइन। अब कृषि गर्नलाई किसानलाई अब स्मल होल्डर फार्मरहरू छन् यहाँ, धेरै साना किसानहरू छन्। एक त सानो सानो प्लट छ, त्यो सानो सानो प्लटमा भएर पनि केही चिन्ता छैन। हेर्नुहोस्, ठुलै प्लट चाहिन्छ भन्ने पनि छैन। तपाईँको रिसर्चले के देखाउँछ भने सानो सानो प्लटमा प्रोडक्टिभिटी पर हेक्टर अथवा पर बिघा प्रोडक्टिभिटी हाई हुन्छ, यो देखाउँछ।
किन बढी केयर गर्न सक्छ?
बढी केयर गर्छ नि किसानले, त्यसले गर्दा प्रोडक्टिभिटी हाई हुन्छ। खालि चाहिएको छ त किसानलाई इनपुट चाहिएको छ टाइममा, किसानलाई चाहिएको छ त प्रविधि चाहिएको छ, त्यो प्रविधि टेक्निकल नो how अथवा एक्सटेन्सन सर्भिसहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ।
सही ठाउँमा सही बेलामा सही कुरा दिने काम राज्यको।
त्यसपछि बजारको व्यवस्था छैन, प्रविधि छैन, सूचना छैन।
कुन बेलामा के बाली लगाउने त्यो पनि थाहा छैन, कहाँ लगेर बेच्ने र मैले प्राइस राम्रो पाउँछु त्यो पनि छैन, हेर्नुहोस् अरू सब त्यो पनि थाहा छैन।
कतिमा बिक्छ त्यो पनि थाहा छैन, बिक्छ कि बिक्दैन पनि थाहा छैन।
हरेक उद्योगी व्यवसायीले आफ्नो उद्योग उत्पादन गरिसकेपछि उसले चाहिँ मेरो वस्तुको मूल्य म यति फिक्स गर्छु भन्ने छ। किसानलाई बिचरा मैले उत्पादन गर्छु तर मैले यसको मूल्य, मैले एक्सेस प्रोडक्सन गरेँ आफूलाई चाहिने भन्दा बढी भने मैले मूल्य यसबाट कति पाउँछु किसानलाई थाहै छैन। किसान मात्रै यस्तो हो जसले चाहिँ आफ्नो चिजको प्राइसिङ आफै गर्न सक्छ।
हाम्रो कृषि प्रधान मुलुकलाई कृषि प्रधानै हो भन्ने बनाउन के गर्ने त?
सिम्पल कुरा छ नि त। एउटा त पोलिसी मात्रै भयो भने त्यसलाई इम्प्लिमेन्टेसन, अरू केही गर्नु पर्दैन। गाउँ गाउँमा तपाईँले चाहिँ एउटा टेक्निकल नलेज भएको जेटिएहरू होइन, एग्रिकल्चर एक्सटेन्सन कार्यकर्ताहरू, सिम्पल प्रविधिहरू सिकाइदिनुहोस् किसानलाई। चाहिँ अहिले हरेक किसानको हातमा अब करिब करिब सबैको हातमा मोबाइल छ, कृषि एप्स किसानको हात हातमा होस्। उसले कुन बेलामा के बाली लगाउने, कहाँ उत्पादन गरेको चिजलाई रोग लाग्यो, किरा लाग्यो, कस्तो उपचार गर्ने भन्ने कुरा उसले त्यहीँ त्यो सूचना पाओस्। अनि बजार मैले उत्पादन गरेको चिज कुन बजारमा प्राइस कति पाउँछु त्यो बारेमा जानकारी पाओस् होइन। अनि उसलाई ऋण दिने कुरामा अलिक सब्सिडाइज लोन दिनु पर्यो, अलिक ग्रान्ट्सहरू कृषिमा दिनु पर्यो, ग्रान्ट दिनुपर्छ किसानलाई होइन। तपाईँले सबै कुरा लोनमा दिनुभयो भने हुँदैन। जस्तो यहीँ भारतमा जानुभयो भने अब कृषकलाई चाहिँ एकदम स्पेसल खालको प्रोटेक्सन छ। अब हाम्रोमा चाहिँ खुला बोर्डरले पनि होला, यहाँ बल्ल बल्ल किसानले उत्पादन गर्छ हेर्नुहोस्, बजारको लागि उसले चाहिँ रुनुपर्छ, रुनु कराउनुपर्छ आफ्नो उत्पादनलाई बिक्री गर्नका लागि। खुल्ला बजार छ, तपाईँको क्वालिटी हामीलाई थाहा छ, जस्तो सुकै खराब क्वालिटीको चिजहरू हरवार्ती यहाँ आउँछ, हाम्रा किसानले गरेको आफ्नो स्वदेशी उत्पादनले बजार पाउँदैन। यस्तो अवस्था छ। अलिकति चाहिँ किसानलाई, अझ साना किसानलाई चाहिँ, अझ साना किसानलाई प्रोटेक्सन गर्ने नीति पनि ल्याउनु पर्यो र साना किसानलाई वास्तवमा क्रेडिट पनि अलिकति सब्सिडाइज क्रेडिट, अलिकति प्रविधि, अलिकति चाहिँ नि बजारको व्यवस्थापन, यो सब अलिकति नीति बनाउनु पनि पर्यो र त्यो कार्यान्वयन पनि गर्नु पर्यो, त्यसमा ध्यान दिनु पर्यो।
सरकारले ध्यान दिनु पर्यो, उसलाई अनुदान दिने व्यवस्थाहरू मिलाउनु पर्यो, प्रमोसन गर्नु, सरकारले ध्यान दिनु पर्यो त्यसमा। अब
सरकारले पनि दिनु पर्यो, हामी जस्ता बैङ्क वित्तीय संस्थाले पनि आफ्नो एउटा चाहिँ राष्ट्र ब्याङ्कले एउटा सीमा तोकिदियो, त्यसकारण त्यो कसै गरी समहाउ त्यो टार्गेट मिट गर्ने भन्ने नै होइन। हाम्रो दायित्व, हाम्रो कर्तव्य हो यो मुलुकलाई रूपान्तरण गर्ने, ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरण गर्ने होइन, वैकल्पिक रोजगारीहरू सिर्जना गर्ने, युवालाई कृषिमा लगाउने र युवा कृषि भनेको चाहिँ एउटा व्यवसाय हो भन्ने कुरा सिकाउने हाम्रो पनि दायित्व हो। र हामी साना किसान लघुवित्त वित्तीय संस्थाले त त्यो हामीले त्यो एउटा हाम्रो कर्तव्य र हाम्रो दायित्व सम्झेर हामीले अहिले त्यो काम गरिरहेछौँ। अहिले हाम्रो युवाहरूलाई 2-3 वर्ष अगाडिसम्म इजरायलमा कृषि सिक्न पठायौँ, लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत होइन पठायौँ। अहिले 3162 साना किसान परिवारका छोराछोरी युवाहरू आएर पढेर आए इजरायलबाट र अहिले एउटा कमर्सियल फार्मिङ गरिरहेका छन् उनीहरूले, अहिले गरिरहेका छन्। अहिले हामीले चाहिँ एसियाली विकास ब्याङ्कबाट नेपाल सरकार मार्फत तपाईँको ग्रामीण उद्यम कर्जा भनेर ल्याएका छौँ। अघि मैले भने जस्तो उत्पादन मात्रै होइन, किसानले अब त्यसको भ्यालु एड गर्नुपर्छ अथवा कृषि मूल्य श्रृङ्खलालाई प्रमोट गर्नुपर्छ भनेर अहिले हामीले ठाउँ ठाउँमा साना किसानहरूले चाहिँ व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा चाहिँ कृषि कच्चा पदार्थमा आधारित कैयौँ उद्योगहरू स्थापना गरेका छन्। तोरी तपाईँको तेल उद्योगहरू स्थापना गरेका छन्, राइस मिलहरू छ, चिया उद्योगहरू छ, बेसार उद्योगहरू छ, ठाउँ ठाउँमा हामीले गरेका छौँ। त्यसकारण एकातिर हामीले युवाहरूलाई कृषिमा आकर्षण पनि गरेका छौँ र अर्कोतिर उत्पादन गरेको चिजलाई प्रशोधन गर्ने कामहरूमा पनि हामीले चाहिँ अलिक सब्सिडाइज लोनहरू दिएर, अलिकति प्राविधिक सहयोगहरू दिएर किसानलाई अलिकति अलिकति थोरै भए पनि हामीले चाहिँ गरिराखेका छौँ हामी।
थोरै थोरै राहत दिने काम तपाईँहरूले गरिरहनु भएको छ।
तर यो पर्याप्त छैन अझ पनि।
अब छैन, त्यसमा सरकारले अलिक बढी हेरिदिनुपर्ने स्थिति छ।
हजुर हजुर।
केही समय यता सहकारीमा समस्या छ, साना किसान सहकारीमा तपाईँहरूले पनि लगानी गर्नुहुन्छ, के छ असर परेको छ तपाईँहरूलाई?
अनि यसो अब यो कस्तो हुन्छ भने अब छिमेकीको घरमा झगडा भयो भने आफूलाई पनि त्यसले त असर पार्छ नि त। आफ्नो घर पनि, आफ्नो घर जतिसुकै शान्त भए पनि बाहिर गए पनि असर पार्छ केही न केही। त्यो हिसाबले असर पार्ने एउटा कुरा। तर मैले यहाँलाई के भन्यो भने यो सहकारीमा जुन समस्याहरू अहिले देखिएको छ अथवा सुनिएको छ त्यो अलिकति बढाएको पनि छ हेर्नुहोस् होइन। केही सहकारीमा समस्या छ, त्यो पनि मूल रूपमा सहर केन्द्रित सहकारीहरू जुन छन्, अर्थात् भनौँ न त्यो बैङ्कले गर्ने काम सहकारीले गरेको छ, जबकि त्यो हुँदै होइन।
ठुल्ठुला ठुल्ठुला
सहकारीका आफ्ना सिद्धान्त छन्, 7वटा सिद्धान्तहरू छन् होइन। अब यो सिद्धान्तबारे अहिले चर्चा नगरौँ, समय नहोला। ती सिद्धान्तमा बेस्ड भएर गरेका कम्युनिटी बेस्ड कोअपरेटिभ्सहरू, जस्तो हाम्रो चाहिँ साना किसान कृषि सहकारीहरू, 1200 जति सहकारीहरू छन्। हामीले अहिले चाहिँ हामीले प्रमोट गरेको र हामीले उसलाई चाहिँ फाइनेन्सियल सर्भिसहरू होलसेल लेन्डिङ गरिरहेको। त्यसमा खासै समस्या त केही पनि देखिँदैन, किनभने कम्युनिटी बेस छ क्या। त्यहीँको कम्युनिटीले त्यसलाई चाहिँ ओनरसिप लिएको छ, त्यसैले म्यानेज गर्छ, त्यसैले कन्ट्रोल गर्छ। त्यहीँका प्रबन्धक, त्यहीँका कर्मचारी छन्, त्यहीँ लोकल कम्युनिटीका चाहिँ सञ्चालकहरू छन्, तिनीहरू यसरी पैसा लिने भाग्ने भन्ने त्यहाँ समस्या छँदै छैन।
युवाहरूलाई यहीँ रोक्ने, यहीँ दिने। अब सहुलियतपूर्ण कर्जाको कुरा पनि छ। युवा लक्षित कर्जाको अवस्था कस्तो छ तपाईँहरूकोबाट? स्थिति के छ? सन्तोषजनक छ अथवा युवाहरू होइन सकिन्न, कर्जा लिएर काम गर्न सक्ने अवस्था छैन भन्छन्?
होइन, युवाहरू अब यसो हो, हाम्रो पनि लिमिटेसन छ, हाम्रो पनि स्रोत भनेको अब हामीले चाहिँ एसियाली विकास ब्याङ्कबाट, आइफाडबाट स्रोतहरू ल्याउँछौँ होइन। अब नेपाल सरकारले चाहिँ यो पशुपालन तरकारी खेती कर्जा भनेर स्रोतहरू दिएको छ। अब यहाँलाई भनौँ, अब हामीले चाहिँ यो बागमती प्रदेश सरकारसित पनि समन्वय गरेका छौँ। अब बागमती प्रदेश सरकारले हामीलाई चाहिँ एकदम सब्सिडाइज्ड कर्जा दिएको छ। अहिले हामीले बागमती प्रदेश क्षेत्र अन्तर्गतका किसानहरूलाई त जम्मा 3%मा कृषि कर्जाहरू उपलब्ध गराएका छौँ। जम्मा 3%, त्यहाँ सेवा शुल्क अरू थप केही पनि लाग्दैन, 3%मा गरेका छौँ। अहिले नेपाल सरकारबाट लिएका छौँ, एसियाली विकास ब्याङ्कबाट हामीले ग्रामीण उद्यम भनेर लिएका छौँ। त्यो भनेको उद्योगहरू अथवा व्यावसायिक कृषि गर्नलाई, त्यो पनि अब अहिले हामीले चाहिँ किसानलाई इन्ड युजरलाई पुग्ने गरी 9%मा उपलब्ध गराएका छौँ। पशुपालन तरकारी खेती पनि 9%मा उपलब्ध गराएका छौँ। भनेको अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि त्यही के अरे अहिले चाहिँ लिक्विडिटी एकदम ज्यादा भएको होइन, अरबौँ रुपियाँ चाहिँ कमर्सियल ब्याङ्कहरूमा थुप्रेको भन्ने हामी सुनिरहेका छौँ।
थुप्रिएको अवस्था
त्यसले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ ब्याज दर अलिकति घटेको छ, कमर्सियल ब्याङ्कहरूले पनि अलिकति 8-9%मै पनि पैसा दिइराखेका छन्। तर हामीले चाहिँ सधैँ दसौँ 12 वर्ष अगाडिदेखि अहिलेसम्म पनि कन्सटेन्टली 9%मा किसानहरूलाई पैसा उपलब्ध गराइरहेका छौँ। अनि त्यसले गर्दाखेरि यहाँले भने जस्तो हाम्रो पोलिसी नै, हाम्रो सोचै के हो भने ग्रामीण अर्थतन्त्रको रूपान्तरण गर्नलाई हामीले 5वटा चाहिँ स्ट्राटेजी बनाएका छौँ क्या। एउटा चाहिँ हामीले इन्क्लुजन भनेका छौँ, भनेको तराईदेखि हिमालसम्म, मेची महाकालीसम्म सबै मान्छेहरूले वित्तीय पहुँच पुगोस् भन्ने हाम्रो एउटा चाहिँ हाम्रो चाहना छ। तदनुरूप अहिले हामीले चाहिँ 11 लाखभन्दा बढी हाउस होल्डलाई चाहिँ कभर गरिसकेका छौँ। 76 जिल्ला, 550 स्थानीय तह यसरी चाहिँ गरेका छौँ। र हामीले चाहिँ सेवा गर्ने भनेको राउटेहरूदेखि लिएर तराईका मुसहर, डोम अथवा एकदम एक्सक्लुडेड कम्युनिटिजहरू भन्छ नि, त्यस्ता चाहिँ आदिवासी दलितहरूलाई समावेश गरेका छौँ। र अब हामीले चाहिँ अझ 5 लाख, 5 वर्षभित्रमा 5 लाख चाहिँ हाउस होल्ड कभर गर्ने भनेको छौँ। एउटा भनेको वित्तीय पहुँच सबैलाई दिनुपर्छ, कोही पनि पछाडि नछुटुन् भन्ने सोच एउटा हाम्रो छ, जसलाई हामीले चाहिँ भन्छौँ एसडिजी गोल अनुसारको हामी काम गरे। अब हाम्रो सरकारले पनि त SDG goal, sustainable development goal भनेर चाहिँ 2030सम्म एचिभ गर्ने कमिटमेन्ट पनि छ नि सरकारको पनि। तदनुरूप हामीले चाहिँ वित्तीय पहुँचबाट कोही नछुटुन् भन्ने हिसाबले हामी काम गरिरहेछौँ। दोस्रो, हामीले चाहिँ कृषिको रूपान्तरण भनेका छौँ। कृषिको रूपान्तरणका लागि जबसम्म पढे लेखेका युवाहरू कृषिमा इन्भल्भ हुँदैन तबसम्म कृषिको रूपान्तरण व्यवसायीकरण हुन सक्दैन भनेर हामीले युवाहरूलाई मैले भने त्यहाँ इजरायल पनि पढ्न पठायौँ हामीले। अहिले पनि हामीले सिटिभिटीमा वर्षेनी 20 जना 25 जनालाई चाहिँ साना किसान परिवारका युवाहरूलाई जेटिए तालिम अनि यो भेटनरी सम्बन्धी तालिम लिन चाहिँ हामीले पनि र हाम्रो पार्टनर साना किसान सहकारीको जोइन्ट इफोर्टबाट जोइन्ट फाइनेन्सिङ गरेर अहिले पढ्न पठाइरहेका छौँ। अहिले पनि पढिरहेका छन्। हामीले त्यस्तै भारतमा पनि केही किसानहरूलाई, युवा किसानहरूलाई पढ्न तालिम लिन पठाएका थियौँ। त्यो चाहिँ हाम्रो फोकस छ, कृषिको रूपान्तरण गर्ने। तेस्रो चाहिँ गाउँ गाउँमा साना साना कृषि कच्चा पदार्थमा आधारित साना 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 र मझौला उद्योगहरू स्थापना गर्ने, जसले गर्दाखेरि गाउँमा पनि रोजगारी सिर्जना होस् र युवाहरू चाहिँ नै अलिक गाउँमै बसुन्, रिटेन्सन होस् भन्ने हिसाबले तेस्रो। चौथो चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन अथवा क्लाइमेट चेन्जको कुरा पनि हाम्रो लागि सरोकारको विषय छ, चिन्ताको विषय छ। अहिले राष्ट्र ब्याङ्कले चाहिँ ग्रिन फाइनेन्स टेक्सोनोमी भनेर चाहिँ ब्याङ्क वित्तीय संस्थाको लागि जारी पनि गरेको छ। अनि हामीले पनि अब चाहिँ ग्रिन उसमा लगानी गर्ने भनेका छौँ। अब राष्ट्र ब्याङ्कले पनि त्यो हिसाबले हामीलाई एक खालको निर्देशन दिएको छ ग्रिनमा।
ग्रिन इनर्जीमा
अनि त्यसैले तदनुरूप अहिले हामीले चाहिँ किसानहरूलाई अलिकति यो कम्पोस्ट मलहरू प्रयोग गर्ने, पेस्टिसाइडहरू धेरै प्रयोग नगर्ने, अनि यो ग्यासहरू प्रयोग नगर्ने अथवा यो ग्यास इमिसन गर्ने, कार्बन इमिसन गर्ने त्यस्ता उसमा कृषि नगर्ने, त्यस्तो भनेको त त्यसलाई चाहिँ अलिकति डिस्करेज गर्ने। अहिले हामीले चाहिँ ग्रामीण उद्यम कर्जा प्रवाह गर्दाखेरि अब एसियाली विकास ब्याङ्कबाट हामीले चाहिँ वातावरणविद अथवा वातावरण विज्ञ मान्छे पनि हामीले राखेका छौँ, जसले कुनै साना सानो उद्योगहरू स्थापना गर्नु पर्यो भने पनि त्यसले वातावरणलाई कस्तो असर गर्छ, नकारात्मक असर त पुर्याउँदैन, त्यो कुराको स्टडी गराउँछौँ हामी। अनि मात्रै किसानहरूलाई चाहिँ यो उद्योग ठिक छ, वातावरणीय हिसाबले पनि यो ठिक छ, इन्भाइरोमेन्टली पनि सस्टेनेबल इन्टरप्राइज हो भन्ने भएपछि मात्रै हामी त्यो गर्छौँ।
वित्तीय साक्षरताको कुरा अघि पनि हजुरले थोरै कुरा त उठाउनु भयो। वित्तीय साक्षरतामा पनि तपाईँहरूको अझ बढी जिम्मेवारी साना किसान त्यो ग्रामीण भेगसम्म पुगेर गर्नुपर्ने के छ? तपाईँहरू के गर्नुहुन्छ उहाँहरूलाई वित्तीय साक्षरता दिनको लागि? अलि बढी कठिन पनि छ फेरि।
यसो हाम्रो चाहिँ कस्तो छ भने हामीले डाइरेक्ट लेन्डिङ गर्दैनौँ, हामी होलसेल लेन्डर भएको हुनाले हामीले पार्टनर कोअपरेटिभ्स थ्रु चाहिँ लेन्डिङ गर्छौँ। अहिले हाम्रा पार्टनरहरू भनेको साना किसान कृषि सहकारी मूल रूपमा, दोस्रो चाहिँ अरू अन्य सहकारी पनि छन् र लघुवित्त संस्थाहरू, रिटेल लेन्डिङ गर्ने लघुवित्त संस्थाहरू पनि छन्। हाम्रो एउटा सोचाइ नै के हो भने, सोचाइ मात्रै होइन, हाम्रो काम गराइ पनि के देखिन्छ भने हामीले कसैलाई पनि पैसा ऋण लगानी गर्दाखेरि सोझै पैसा दिनु हुँदैन। पैसा दिनुभन्दा अगाडि सिप सिकाइदिनुपर्छ, उनीहरूको क्षमता विकास गराइदिनुपर्छ, उनीहरूलाई एउटा व्यावसायिक योजना बनाउने तरिका सिकाइदिनुपर्छ। ऋण लिनुभन्दा पनि उनीहरूलाई चाहिँ एउटा ऋण दिएर मात्रै हुँदैन, ऋण दिने अनि उनीहरूसित ब्याज लिने नाफा कमाउने मात्रै होइन कि उनीहरूलाई एउटा सक्षम नागरिक बनाउने, उद्यमशील संस्कृतिको विकास गर्ने भन्ने हाम्रो सोच हो। त्यसले गर्दा हामी पहिला वित्तीय साक्षरता, ऋण दिनुभन्दा अगाडि हाम्रा साना किसान सहकारीहरूका सदस्यहरू जो हुनुहुन्छ, मैले भने 11 लाखभन्दा बढी परिवार हामीले कभर गरिसकेका छौँ, सेवा दिइसकेका छौँ र अझ बिस्तारै हामी बढाउँदै गएका छौँ। सरकारले हामीलाई सहयोग गरिरहेको छ। वर्षेनी हामी 8वटा 10वटा यस्ता सहकारीहरू रिमोट एरियाहरूमा जहाँ वित्तीय पहुँच पुगेको छैन त्यहाँ चाहिँ हामी नयाँ सहकारीहरू पनि बनाउँछौँ र हामीले त्यो सहकारी बनाइसकेपछि तिनका सदस्यलाई चाहिँ वित्तीय साक्षरता पहिला हाम्रो चाहिँ वित्तीय साक्षरता सम्बन्धी ज्ञान दिने पहिलो हाम्रो दायित्व हुन्छ। हामी उहाँहरूलाई चाहिँ बचत गर्नुपर्छ, बचत किन गर्नुपर्छ, बचत गरेर के फाइदा हुन्छ, ऋण लिँदा कति लिनुपर्छ। जस्तो अहिले यहाँ समस्या जुन लघुवित्त र सहकारीको भन्नु नि, त्यो समस्या आएको पनि के हो भन्दा मान्छेले घाँटी हेरेर हाड निलेन के। अब आफ्नो क्षमता मैले ऋण लिएपछि तिर्नुपर्छ, तिर्नु परेपछि त मैले चाहिँ कति ऋण लिने जसले गर्दा मैले फेरि त्यसलाई रिपे गर्न सक्छु भन्ने सोचेनन्। त्यो भनेको हामीले वित्तीय साक्षरतामा हामी यो कुराहरू सिकाउँछौँ किसानलाई, साना किसान परिवारहरूलाई कि तपाईँले ऋण लिँदाखेरि यतिसम्म मात्रै ऋण लिनुपर्छ कि जसले तपाईँ तिर्न सक्नुहोस्, तपाईँ ओभर इन्डेप्टेड भएर ऋणकै भारीमा नहुनुहोस्, थिचिनुहोस्, ऋणको भारमा चाहिँ नडुब्नुहोस् भन्ने कुराहरू हामी सिकाउँछौँ। र आफ्नो बचत गर्नुपर्छ, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ भए पनि दैनिक बचत गर्नु। यी सब कुरा वित्तीय साक्षरताकै एउटा अङ्ग भएको हुनाले हामी यो कुरालाई त हाम्रो प्रायोरिटी नै छ र हामीले यसमा चाहिँ एउटा हाम्रो तालिम विभागै छ हामीसित र त्यो तालिम विभागले वर्षभरि गर्ने काम यस्तै वित्तीय साक्षरता, सहकारी शिक्षाको तालिमहरू दिने, उद्यमशीलता विकास सम्बन्धी तालिमहरू दिने काम त वर्षभरि एउटा सेड्युल बनाएरै गरिराखेकै हुन्छ।
त्यसमा कन्सर्न छ, प्रायोरिटी त्यो रहन्छ सेड्युलमा त्यो नै रहेको छ। डाक्टर साहब, अब वित्तीय साक्षरताको कुरा भयो, ग्रामीण तथा अब विभिन्न वर्गका साना किसानहरू जसमा लगानी गरिएको छ, प्रभावकारिता रिटर्न अहिलेसम्मको अनुभवले के भन्छ, कस्तो छ स्थिति?
एउटा हुन्छ फाइनेन्सियल सस्टेनेबिलिटी। फाइनेन्सियल सस्टेनेबिलिटी भनेको हाम्रो संस्थालाई चाहिँ दिगो बनाउने, बलियो सुदृढ बनाउने, त्यसका लागि नाफा आर्जन गर्नु पर्यो। त्यस कारणले कसरी नाफा हुन्छ भन्ने एउटा कुरा भयो। यद्यपि हामीले सोसल अब्जेक्टिभ कहिल्यै पनि बिर्सिँदैनौँ, प्रोफिट चाहिँ चाहिन्छ दिगो हुनका लागि संस्था प्रोफिट बनाउने कुरामा हामी बल गर्छौँ र त्यही अनुरूप अहिले हेर्नुभयो भने हाम्रो साना किसान लघुवित्त वित्तीय संस्था चाहिँ तपाईँको सबै इन्डिकेटर्सहरू, वित्तीय इन्डिकेटर हेर्दाखेरि सुदृढ छ, फाइनेन्स इन्डिकेटर्सहरू हेर्दाखेरि बलियो छ संस्था। दोस्रो हामी हेर्छौँ कि आउटरिच। आउटरिच भनेको अब हामीले चाहिँ एकदम कोही पनि नछुटुन्, मैले भने नि बिस्तारै बिस्तारै हामीले चाहिँ धेरैभन्दा धेरै सदस्यलाई चाहिँ सेवा दिने, धेरैभन्दा धेरै वित्तीय पहुँच नपुगेकोलाई पहुँच पुर्याउने दोस्रो हाम्रो सोच हो। र तेस्रो इम्प्याक्ट हामी हेर्छौँ कि ट्रायङ्गल भन्छौँ कि एउटा फाइनेन्सियल सस्टेनेबिलिटी, आउटरिच र इम्प्याक्ट। अब हामीले गरेको कामबाट, हामीले ऋण प्रवाह गरेको कामबाट हामीले किसानलाई यसरी वित्तीय साक्षरता, सहकारी शिक्षा दियौँ, क्रेडिट पनि दियौँ, टेक्निकल नो how पनि दियौँ, होइन, सबै गऱ्यौँ।
तर गरेपछि त्यो त लक्ष्य त त्यो होइन नि। हाम्रो इन्ड्स भनेको चाहिँ के हो त? यी सबै तालिम दिने, सिकाउने, ऋण दिने, प्रविधि दिने भनेको त मिन्स हो।
त्यहाँबाट उत्पादन भएर आउनु पर्यो।
तर इन्ड भनेको चाहिँ के हो भने उसको लाइफमा चेन्ज आयो त, इम्प्याक्ट पनि हामी हेर्छौँ क्या। ऊ चाहिँ हिजो एउटा भैँसी पाल्थ्यो भने अब आज के 5वटा भैँसी पाल्न सक्ने सक्षम भयो त?
थाल्यो।
हिजो उसले छोराछोरी पढाउन सक्दैन थियो भने आज चाहिँ स्कुलमा पढाउन सक्ने भयो त? हिजो उसले स्वास्थ्य उपचार सामान्य बिरामी हुँदा पनि स्वास्थ्य उपचार गराउन सक्ने अवस्था थियो भने आज के ऊ हस्पिटल गएर औषधि उपचार गराउन सक्ने अवस्था भयो त? उसको त्यो खालको सक्षम भयो कि भएन त्यो नागरिक भने त्यो चाहिँ हामी हेर्छौँ।
हस् डाक्टर साहब, आजको लागि समय सकियो। यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।